हामी नेपालीहरू स्वतन्त्र छौँ, तर हाम्रो सोचलाई के कसैले कैद गरेर राखेको छ? हामी गौरव गर्छौँ आफ्नो पहिचानमा, तर के त्यो पहिचान सत्यमा आधारित छ? नमस्ते अनि welcome छ तपाईँलाई हाम्रो चरित्र नेपालमा। आज हामी खोल्दैछौँ ती झुटहरू जुन पुस्तौँदेखि हामीलाई सिकाइयो सत्यको नाममा, तर ती झुटहरूले नै रोकिरहेको छ हाम्रो सोच, हाम्रो विकास र हाम्रो भविष्य। एक नम्बरमा रहेको छ, नेपाल सधैँ गरिब देश हो। हामीलाई भनियो हामी सानो देश, हाम्रो भाग्य नै कमजोर छ। तर सत्य के हो भने नेपाल केवल सानो देश हो, यो सम्भावनाको महासागर हो। हाम्रै प्राकृतिक स्रोतहरू, जलविद्युत, कृषि र पर्यटनबाट हामी शक्तिशाली राष्ट्र बन्न सक्थ्यौँ। गरिबी हाम्रो भाग्य होइन, गलत नीतिहरूको परिणाम हो। दुई नम्बरमा छ, राजनीति गन्दा हुन्छ, राम्रो मान्छेले नछुने। सच्चा नागरिकले राजनीति गर्न हुँदैन भन्ने मानसिकता फैलायो, तर यिनै झुटाहरूले भ्रष्टहरूलाई शासन गर्ने बाटो खोले। राम्रो मान्छे चुप लागिरहे, देश बेइमानको हातमा पर्यो। तीन नम्बरमा छ, बुद्ध भारतमा जन्मिएका थिए। अन्तर्राष्ट्रिय किताब र मिडियाले यस्तो झुट फैलाए तापनि सत्य के हो भने सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी नै हो, नेपालको पवित्र भूमि। यो केवल भूगोलको विषय होइन, हाम्रो अस्मिता र आत्मगौरवको प्रश्न हो। चार नम्बरमा रहेको छ, पढेर मात्र जीवन बन्छ, डिग्री नभए जीवन सकिन्छ भन्ने डर भरियो। सत्य सोच, मेहनत र सिप नै वास्तविक शक्ति हो। नेपालीहरूले पढाइभन्दा सिप र सङ्घर्षबाट संसार जितेका छन्, तर हामी अझै किताबमा कैद छौँ। पाँच नम्बरमा छ, नेपाल एकीकरण पृथ्वीनारायणले एक्लैले गरे। केवल एकजनालाई महान बनाइयो, बाँकी शहीदहरू ओझेल परे। एकीकरण युद्धमा हजारौँ नेपालीहरूले रगत बगाए, तर इतिहासमा उनीहरूलाई नामै दिएन। अब रहेको छ 6 नम्बर, महिला कमजोर हुन्छन्, घरकै कामका लागि जन्मिन्छन्। नेपाली समाजमा गहिरो रूपमा रहेको छ अझै पनि लैङ्गिक विभेद। सत्य के हो भने महिला शक्ति हुन्, घरमा आमा, समाजमा नेता र इतिहासमा परिवर्तनको कारण पनि हुन सक्छ। आज नेपालका परिवर्तनहरूमा महिलाको बलिदान मौन छ, तर इतिहासले चिच्याइरहेको छ। अब छ 7 नम्बर, जातले मानिस ठुलो सानो हुन्छ। सदियौँदेखि हामीलाई सानो जात ठुलो जात भन्ने झुटामा बाँधिएको छ। साँचो महानता विचार, कर्म र इमान्दारितामा हुन्छ, जातले होइन, कामले मानिस चिनिन्छ। 8 नम्बरमा रहेको छ, देश विदेश गएर मात्र बन्ने हो, आफ्नो देशमा केही हुँदैन भन्ने सोच फैलाइयो। सत्य देशमै सम्भावना छ, कृषि उद्यम, प्राविधिक ज्ञान, नवप्रवर्तन। तर सरकार र समाज दुवैले हाम्रा युवालाई निराश बनाएर धकेल्दैछ विदेश। 9 नम्बरमा छ, राजा हुँदा सबै ठिक थियो। पुरानो राजतन्त्रको आदर्शिक चित्र बनाइयो। राजतन्त्रले पनि जनतालाई बोल्न नदिने, प्रेस नियन्त्रण गर्ने र लोकतन्त्र कुण्ठित गर्ने काम गर्यो। विकास त्यति बेला पनि असमान थियो, आज पनि असमान छ। र अन्तिम 10 नम्बरमा छ, हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र राष्ट्र हौँ, तर सोच, प्रणाली र नीति विदेशी प्रभावमा छन्। जबसम्म हामी आत्मनिर्भर सोच, निर्णय र नेतृत्वमा पुग्दैनौँ, त्यस बेलासम्म हाम्रो स्वतन्त्र केवल झुट हो। झुटहरू हामीलाई बाँध्छन्, सत्यले मात्र मुक्त गर्छ। यी झुटहरू चिन्नु केवल जानकारी होइन, यी चेतनाको युद्ध हो, जहाँ सत्यतर्फको एक कदम हाम्रो देशको नयाँ युगको सुरुवात हुन सक्छ। यदि तपाईँ पनि यी भ्रमहरू चिन्न चाहनुहुन्छ भने सत्यलाई साथ दिनुहोस्, सोच बदल्नुहोस्, देश बदलिन्छ।